स्वागत छ हजुरहरूलाई। आज चाहिँ हामी धराने कालो सुँगुरको टाउको कसरी फुटाइन्छ त हजुरहरूलाई हामीले देखाउनेछौँ, जाने बुझे अनुसारको देखाउनेछौँ है। यो चाहिँ हाम्रो धराने कालो सुँगुरको टाउको हो, तपाईँहरूले हेर्न सक्नुहुन्छ। भयो, खुकुरी यहाँ राखेँ मैले। यो चाहिँ धराने सुँगुरको कान हो है। हजुरहरूलाई कान यसरी निकालेर देखाउनेछु, हेर्न सक्नुहुन्छ तपाईँहरूले। यो चाहिँ कान हो है। यो कान चाहिँ सेकुवाहरूमा खानु एकदम राम्रो हुन्छ, फ्राई गरेर करीमा पनि दामी हुन्छ। पज नगर है। यो चाहिँ कान हो है। यसरी च्यापु हुन्छ, हामीले च्यापुलाई यसरी अलग गर्नुपर्ने हुन्छ। यो चाहिँ कालो सुँगुरको च्यापु हो, यो दारा अनि यो चाहिँ जिब्रो हो, यो गर्दन हो, यसको अगाडिको थुतुनाहरू हो यो चाहिँ। अब हेर्नुहोस्, हामीले अब बिस्तारै कसरी निकाल्छौँ त हजुरहरूलाई देखाउँछु। यो जिब्रो हो, जिब्रोलाई हामीले यसरी छुट्याउँछौँ। यो चाहिँ हाम्रो सुँगुरको च्यापु है। च्यापु यसरी निस्किसकेको छ। यसलाई छाटकाट गर्नुपर्ने हुन्छ। यो चाहिँ हाम्रो च्यापु हो, यो चाहिँ हाम्रो कालो सुँगुरको च्यापु हो। यो च्यापु चाहिँ रेडी भइसक्यो। अब यो चाहिँ बेच्नको लागि योग्य भइसक्यो है। अब चाहिँ हामी गर्दन निकाल्दैछौँ। यो चाहिँ कालो सुँगुरको गर्दन हो है। यो चाहिँ गर्दन हो। यो गर्दन विशेष गरी यो किमाहरूमा यस्तोको लागि चाहिँ एकदम राम्रो हुन्छ। तपाईँहरूले हेर्न सक्नुहुन्छ, यो चाहिँ गर्दन हो है। अब चाहिँ हामी टाउको मेन भाग हो, यसलाई चाहिँ हामी फुटाएर हजुरहरूलाई देखाउनेछौँ। हेर्न सक्नुहुन्छ तपाईँहरूले। यो चाहिँ सुँगुरको थुतुना हो है। सुँगुरको थुतुनालाई हामीले यसरी निकाल्छौँ, यो युजमा आउँदैन। यो चाहिँ हाम्रो सुँगुरको थुतुनाको, यसलाई यसरी काट्छौँ। यसरी हामीले टाउको पार्टलाई चाहिँ काटेर छिलेर यसरी हामीले प्रयोगमा ल्याउँछौँ।
यो चाहिँ हाम्रो सुँगुरको मुख्य टाउको भाग हो। यसलाई चाहिँ हामी यसरी काट्छौँ।
अहिले नआउँछ।
सुँगुरको टाउकोमा चाहिँ यस्तो गिदी हुन्छ। यो गिदीहरूलाई हामी यसरी निकालेर फ्याँक्छौँ। यो चाहिँ सुँगुरको गिदी है।
सुरुमा
यो चाहिँ सुँगुरको आँखा हो। सुँगुरको आँखालाई चाहिँ हामीले यसरी छुट्याउँछौँ। यो हाम्रो युजमा आउँदैन, त्यही भएर यो सुँगुरको आँखालाई साइड लगाइदिन्छौँ। फेरि पनि हेर्न सक्नुहुन्छ, यो चाहिँ सुँगुरको अर्को आँखा हो है। सुँगुरको टाउकोलाई चाहिँ हामीले 10 भागमा यसरी विभाजन गर्छौँ। 10 भागमा हामीले यसरी छुट्याउँछौँ। यो कान भयो, यो च्यापु भयो, यो गर्दन, यो टाउको अगाडिको साइडको मासुहरू भयो, यो च्यापु गालादेखि माथितिरको मासुहरू हो है। यो चाहिँ थुतुनाको गाला, थुतुनाको यो मासु हो। यो यिनीहरू चाहिँ च्यापु गर्दनको मासुहरू तपाईँले हेर्न सक्नुहुन्छ। यो हड्डीहरू चाहिँ हामीले अब यो वेस्टै जान्छ। यो हड्डीहरूलाई चाहिँ हामीले कुकुरहरूलाई, उयसहरूलाई नभए सुपको लागि युज गर्न सकिन्छ है। हामीले दिन सकिन्छ, हामीले आफै पनि सुपको लागि प्रयोग गर्न सकिन्छ। हस् त, धन्यवाद। आज चाहिँ हाम्रो धराने कालो सुँगुरको टाउको कसरी फोडिन्छ त हजुरहरूलाई हामीले जाने बुझे अनुसारको देखाएको छौँ। हजुरहरू प्रतिक्रिया दिनुहोला। हस् त, धन्यवाद।